मैले चाहिँ क्या अहिले हेर्दा हेर्दै मिना ढकाल दिदीको भिडियो आयो नि त, अनि मलाई चाहिँ अब छोरोलाई कति वर्ष भइसक्यो भन्नु न, उहाँ तडपिराख्नु भएको सबैलाई हजुरहरूलाई थाहा नै छ, हेरिराख्नेहरूलाई त थाहा हुन्छ नि त। छोराछोरी बुढोसँग सम्बन्ध विच्छेद भइसक्यो क्या, उनीहरूको कुरै नगरौँ, तर छोराछोरीसँगको नाता होइन, हाम्रो सम्बन्ध त्यो भनेको त्यो कसैले चुटाएर, कसैले भनेर, त्यो कसैले तोडेर हुने नै वाला छैन। मिना ढकाल दिदीले जन्माएको छोरा र छोरी हो त्यो चाहे त्यस पछाडि दसैँवटा बुढी ल्याए पनि त्यो छोराछोरी चाहिँ मिना ढकालकै हो, यसमा दुई मतै छैन होइन। यो कुनै माइकल्लाले त तोडेर तोड्ने कुरै होइन होइन त कसैले भनेर। अनि उहाँले अब जुन अहिले छोराको विषयमा कुरा गर्नुभएको छ, डिटेलमा त मैले खास त्यस्तो बुझिनँ होइन, उहाँहरूको भित्रभित्र के छ कसो छ। तर छोरा छोरी भनेको आफ्नो हो, आमाले जति माया कसैले पनि गर्दैन, गर्दैन। ए बकाइदा बुढी ल्याएर मजा चुमाचाटी गरेर हिलिहिली गर्न पाउने बाबु चाहिँले होइन। अनि आमाले चाहिँ दिनरात रोएरै बस्नुपर्ने, तडपेरै बस्नुपर्ने। बुढासँगको कुरा यहाँ अलग छ क्या, छोराछोरीसँगको माया कति हुन्छ। कुनै पनि आमाले छोराछोरी नाच्योस् मास्योस् मरोस् भन्दैन, भन्दैन। बाउले त बरु धारे हात पारेर सराप्छ, ऊ अर्को ल्याएर देखाइदिइहाल्छ नि त। अनि त्यो त नाकामा टेकेर के कानेको हो नि त बाउ चाहिँले सौतेनी ल्याउँदा चाहिँ होइन, हो नि त। अनि छोरो मान्छे नबोलिदिँदा चाहिँ छोरो मान्छे सही, छोरी मान्छेले 10-12वटा भिडियो बनाएर हालिदिँदा चाहिँ त्यो चरित्रहीन महिला होइन। हामीले त हाँस्न पाउने, नाच्न पाउने, रमाउन पाउने त यहाँ त हुनै छैन, दिँदै दिँदैनन्। यो समाजले त उठ्नै दिँदैन, निचारेका छन्, निचारेका छन्, झन् सिङ्गल जस्तो बुढोले छोडेको भन्छन् खालि समाजमा होइन। खासमा चाहिँ यहाँ बुढीले चाहिँ बुढोको चाहिँ हरकत खप्न नसकेर छोडेका छन् क्या धेरै जसो चाहिँ। यसो भित्र केलाउँदै जाँदा चाहिँ त्यो बुझ्दैनन् मान्छेले, बुढीले छोडेको चाहिँ किन भन्दैनन्, सबै बुढीले मात्रै छोडेका हुन्छन्। राम्रो राम्रो छोडेरै होला बुढी सम्बन्ध विच्छेद भएको 2-3 दिन पछाडि नै अर्की ल्याएर हिलिली गर्ने त्यो त है, त्यो त देखाइरहेको छ त, बोलेर हुन्छ कि नबोली हुन्छ भन्ने कुरा त होइन, नबोलेर पनि काम पुऱ्याइरहेका छन् नि त। त्यो मान्छेले देख्दैनन् क्या, त्यो नदेखे जस्तो गर्छन् नि त, त्यो होइन। अनि अर्को कुरा कस्तो खालको नियम हो, कस्तो खालको संविधान हो, कस्तो खालको कानुन हो, छोराछोरी भेट्न नपाउने भन्ने कुरा। बाउले पनि भेट्न पाउनुपर्छ, आमाले पनि भेट्नुपर्छ। आमाले विशेष भेट्न पाउनु चाहिँ यो कारण आमाले भुँडी बोकेर 10 धारा दुध खुवाएर हुर्काएको छोराछोरी हो। एक्लै हुर्काउँदा कति गाह्रो हुन्छ, सोध न मलाई, एक्लै छोराछोरी हुर्काउनलाई कति गाह्रो हुन्छ। ल म अहिले त्यति नै भन्न आएँ। यो कुरामा चाहिँ सबैले साथ दिनुपर्छ उहाँलाई। नियम कानुन के कसो हो बदल्नुपर्छ यस्ता खालका नियम कानुन चाहिँ। ल ल म त्यति भन्न आएको। अब चिया खाने बेला भयो, ल सन्चो छैन के गर्नु, इन्डियाबाट आएको उँधै उँधै भइरहेछ, लुज मोसन भएको रहेछ इङ्ग्लिसमा, जाडो पखाला गएँ।